नमस्कार अनि हार्दिक स्वागत। आदरणीय मित्रहरू, तपाईँ यतिखेर आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा हुनुहुन्छ र तपाईँलाई अबको एक घण्टा साथ दिन आएको छु म हरिराम पौडेल। यो प्रस्तुति हो चौथो प्रहर। आजको प्रस्तुतिमा तपाईँहरूबाट धेरै सृजना मलाई प्राप्त भएको छ। तपाईँहरूबाटै प्राप्त विविध सृजना आजको प्रस्तुतिमा म वाचन गर्नेछु। साथमा गीत सङ्गीतले पनि मनोरञ्जन दिने नै छु। साथै आज हामी हाइकुको बारेमा विशेष चर्चा गर्नेछौँ। मित्रहरू, आजको प्रस्तुतिको सुरुवातमा ममता दिव्यनको स्वरबद्ध यो सुमधुर सङ्गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
बादलको भुवा जस्तै भयो भयो मन, माथि माथि आकाशमा उड्दै गयो मन। सपनाको बिम्ब खोजी, कल्पनाको उचाइ खोजी, सपनाको बिम्ब खोजी, कल्पनाको उचाइ खोजी, कहाँ कहाँ बिरानीमा हरायो हरायो मन हो, हरायो मन। बादलको भुवा जस्तै भयो। बतासले झारेको पात भयो मन, जङ्गलमा बाटो हराएको मन। बतासले झारेको पात भयो मन, जङ्गलमा बाटो हराएको मन। लर्खराएको यात्रा भयो, जहरको मात भयो। कता कता सुनसानमा हरायो हरायो मन हो, हरायो मन। बादलको भुवा जस्तै भयो। साँझ पर्दा शिखरमा घाम जस्तो मन, कहिले कहिले त्यसै त्यसै एक्लो जस्तो मन। साँझ पर्दा शिखरमा घाम जस्तो मन, कहिले कहिले त्यसै त्यसै एक्लो जस्तो मन। बगिरहने खोला भयो, सागरको छाला भयो, ढुङ्गा भन्दा कठिन भयो, निर्मोहीको मोह भयो। निष्ठुरीको माया जालमा अल्झियो अल्झियो मन हो, अल्झियो मन। बादलको भुवा जस्तै भयो भयो मन, माथि माथि आकाशमा उड्दै गयो मन। सपनाको बिम्ब खोजी, कल्पनाको उचाइ खोजी, सपनाको बिम्ब
यो साङ्गीतिक र व्यापारिक विश्रामपछि रेडियो सिटी एफएम 98.8 को यो प्रस्तुतिमा पुनः स्वागत छ मित्रहरू। आजको प्रस्तुतिको लागि मेरो हातमा एउटा कविता सङ्ग्रह उपलब्ध भएको छ। कविता सङ्ग्रहको नाम रहेको छ जिन्दगीका पानाहरू र यो कविता सङ्ग्रह उपलब्ध गराउनु भएको हो यस कविता सङ्ग्रहकी कवयित्री रश्मि रिमालले। जिन्दगीको पानाहरू कविता सङ्ग्रहमा 53वटा विविध शीर्षकका कविताहरू रहेका छन्। रश्मि रिमालको यो कविता सङ्ग्रह जिन्दगीका पानाहरूबाट मेरो कठिन यात्रा शीर्षकको कविता आजको प्रस्तुतिमा राख्ने जमर्को गर्दैछु। मेरो कठिन यात्रा। जिन्दगीका भोगाईहरू धेरै भोगेँ मैले, आफन्तको माया घृणा त्यो पनि देखेँ मैले। गन्तव्यमा पुग्न छ मेरो कठिन यात्रा, त्यही बेला आफन्तको माया त्याग्नु पर्यो। पुगे एक बिरानो ठाउँ जहाँ कोही थिएन, त्यो हो मेरो कठिन यात्रा। मनको कुरा खोल्ने चौतारी नै भेटियो, स्तब्ध भयो जीवन, जान थाल्यो छली छली। दिन बित्यो, वर्षा बित्यो, धेरै दुःख पाएँ, सबैलाई खुसी बनाई मन मनै रोयो मेरो कठिन यात्रा। सोचे भन्दा पनि धेरै नसोचेको भयो। जिन्दगीले धोका दियो, जिन्दगीले धोका दियो, आज रुनु पर्यो मेरो कठिन यात्रा। सम्झौता र व्यवस्थामा दिने मेरा दिनहरू, दुनियाँका खुसी बनी बग्न थाले क्षणहरू। यथार्थको भुमरीमा अल्मलिए पाइलाहरू, आफन्तले दिन थाले मुटुभरि चोटहरू मेरो कठिन यात्रामा, मेरो कठिन यात्रामा। रश्मि रिमालको यो कवितापछि प्रस्तुति चौथो प्रहरमा अब भने एउटा साङ्गीतिक विश्रामको पालो आएको छ। प्रमोद खरेलले स्वरबद्ध गर्नुभएको यो सुमधुर गीत यहाँहरूकै लागि।
कहाँनेर गल्ती भयो, लाग्छ कहीँ भुल छैन। कहाँनेर गल्ती भयो, लाग्छ कहीँ भुल छैन। कहाँनेर गल्ती भयो, लाग्छ कहीँ भुल छैन। तिम्रो मेरो मन जोड्ने, तिम्रो मेरो मन जोड्ने कहीँ कतै पुल छैन, कहीँ कतै पुल छैन। कहाँनेर गल्ती भयो, लाग्छ कहीँ भुल छैन। एकै यात्राले चढ्यौँ, सँगसँगै बेसी झर्यौँ। एकै यात्राले चढ्यौँ, सँगसँगै बेसी झर्यौँ। आज छुट्न रहेछ क्यारे, हिजो बढी माया गर्यौँ। आज छुट्न रहेछ क्यारे, हिजो बढी माया गर्यौँ। गल्ती हुँदा नसचिने बेहिसाब माया होइन, गल्ती हुँदा नसचिने बेहिसाब माया होइन। तिम्रो मेरो मन जोड्ने, तिम्रो मेरो मन जोड्ने कहीँ कतै पुल छैन, कहीँ कतै पुल छैन। कहाँनेर गल्ती भयो, लाग्छ कहीँ भुल छैन।
भन्यो नबिर्सने सम्झनामा दुखिरहन्छ। बिर्सु भन्यो नबिर्सने सम्झनामा दुखिरहन्छ। तिम्रो झल्को झझल्को भई आँखाभरि घुमिरहन्छ। तिम्रो झल्को झझल्को भई आँखाभरि घुमिरहन्छ। हिजो सँगै हिँडेका ती बाटो फेरिएकै छैन। हिजो सँगै हिँडेका ती बाटो फेरिएकै छैन। तिम्रो मेरो मन जोड्ने, तिम्रो मेरो मन जोड्ने कहीँ कतै पुल छैन, कहीँ कतै पुल छैन। कहाँनेर गल्ती भयो लाग्छ कहीँ भुल छैन।
मित्रहरू, साङ्गीतिक विश्रामपछि रेडियोसिटी एफएम 98.8 को प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ। मित्रहरू, प्रस्तुतिमा अब भने एउटा गजलको पालो। मलाई यो गजल पठाएर सहयोग गर्नुभएको छ इटहरी 2 हलगाडा सुनसरीबाट सुवित गुरागाईले। उहाँका गजलका शेरहरूले भन्छन्, जानी नजानी माया लाएको तिम्रै लागि हो, जानी नजानी माया लाएको तिम्रै लागि त हो नि, जानी नजानी माया लाएको तिम्रै लागि त हो नि, रहर रहरमै दुःख पाएको तिम्रै लागि त हो नि। हुने के होला भन्नु कसरी आँसु खस्ने पो हो कि, हुने के होला भन्नु कसरी आँसु खस्ने पो हो कि, डराई डराई छेउमा आएको तिम्रै लागि त हो नि, रहर रहरमै दुःख पाएको तिम्रै लागि त हो नि। एक्लै बाँचुला जोगी बनुला अरू सक्दिन सोच्न, एक्लै बाँचुला जोगी बनुला अरू सक्दिन सोच्न, हुने नहुने कसम खाएको तिम्रै लागि त हो नि, रहर रहरमै दुःख पाएको तिम्रै लागि त हो नि। पागल भनिए हुस्सु भनिए बुझ्ने भएन कोही, पागल भनिए हुस्सु भनिए बुझ्ने भएन कोही, सधैँ एउटा गजल गाएको तिम्रै लागि त हो नि, रहर रहरमै दुःख पाएको तिम्रै लागि त हो नि, रहर रहरमै दुःख पाएको तिम्रै लागि त हो नि। नलगाउनु माया लगाइसकेपछि सबै कुरा सहनुपर्छ। त्यस्तै भावनाले होला सुविधजीले सबै कुरा उनैको लागि गर्नुहुन्छ। उनीप्रतिको तपाईँको माया यस्तै रहिरहोस्। मायामा जोगिनाइ चाहिँ नबन्नुहोला है सुविधजी। यो मिठो गजलको लागि सुविधजीलाई हार्दिक धन्यवाद। आगामी प्रस्तुतिहरूको लागि पनि यहाँहरूबाट यस्तै साथको हामी अपेक्षा गर्छौँ। प्रस्तुति चौथो प्रहरको लागि मेरो हातमा अर्को गजल छ इन्दिरा प्रयासको। उहाँका गजलका शेरहरू यसरी लिपिबद्ध भएका छन्। जानी जानी बाटाभरि काँडा रोप्नु हुन्न साथी, जानी जानी बाटाभरि काँडा रोप्नु हुन्न साथी, जस्तो सुकै शत्रु होस् छुरा घोप्नु हुन्न साथी। जानी जानी बाटाभरि काँडा रोप्नु हुन्न साथी, जस्तो सुकै शत्रु होस् छुरा घोप्नु हुन्न साथी। अर्को शेर, आपत परी गुहार माग्दै, आपत परी गुहार माग्दै आफ्नो सामु आए भने, आपत परी गुहार माग्दै आफ्नो सामु आए भने, सकेसम्म मद्दत गर्नु आँखा छोप्नु हुन्न साथी, जस्तो सुकै शत्रु होस् छुरा घोप्नु हुन्न साथी। भाइ फुटे गवार लुटे, भाइ फुटे गवार लुटे भन्ने उखान बुझी सधैँ, भाइ फुटे गवार लुटे भन्ने उखान बुझी सधैँ, बिर्सिएर वचन बाणले दिलमा खोप्नु हुन्न साथी, जस्तो सुकै शत्रु होस् छुरा घोप्नु हुन्न साथी। प्रयास गर फुट्या मन एक सूत्रमा जोड्ने भए, प्रयास गर फुट्या मन एक सूत्रमा जोड्ने भए, दुख्या ठाउँ सेक बरु खुनमा चोप्न हुन्न साथी, दुख्या ठाउँ सेक बरु खुनमा चोप्नु हुन्न साथी, जस्तो सुकै शत्रु होस् छुरा घोप्नु हुन्न साथी, जस्तो सुकै शत्रु होस् छुरा घोप्नु हुन्न साथी।
यो मिठो गजलको लागि इन्दिरा प्रयासलाई धेरै धेरै धन्यवाद। प्रस्तुति चौथो प्रहरमा पुनः एउटा साङ्गीतिक विश्राम। अर्जुन सुनावले स्वरबद्ध गर्नुभएको यो गजललाई लिपिबद्ध गर्नुभएको छ ईश्वर मणिले, सङ्गीतबद्ध गर्नुभएको छ बीबी अनुरागले। यो सुमधुर गजल यहाँहरूमाझ राख्ने जमर्को गर्दैछु।
तिमीलाई देख्दै मनमा प्यासको, तिमीलाई देख्दै मनमा प्यासको, आधी चल्छ राम कसम, आधी चल्छ राम कसम, बिना बाती बिना तेल हो, बिना बाती बिना तेल, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, हो दीप जल्छ राम कसम, दीप जल्छ राम कसम। कस्तो हुन्छ सम्झँदैमा, कस्तो हुन्छ सम्झँदैमा, कस्तो हुन्छ सम्झँदैमा, मखमली यादहरू हृदयमा सुनखरी, हृदयमा सुनखरी, फुल्छ फल्छ राम कसम, फुल्छ फल्छ राम कसम, बिना बाती बिना तेल हो, बिना बाती बिना तेल, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम। मैले फेर्ने श्वास तिम्रै सुवास बोकी आउँछ, मैले फेर्ने श्वास तिम्रै सुवास बोकी आउँछ, त्यही सुवासमा तिम्रो मुहार, त्यही सुवासमा तिम्रो मुहार, धप्पा बल्छ राम कसम, धप्पा बल्छ राम कसम, बिना बाती बिना तेल हो, बिना बाती बिना तेल, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम। मुस्कुराउँदै आउँछन् जब, मुस्कुराउँदै आउँछन् जब, मुस्कुराउँदै आउँछन् जब, अतीतका पलहरू जिन्दगीले जिन्दगीलाई, जिन्दगीले जिन्दगीलाई आफै छल्छ राम कसम, आफै छल्छ राम कसम, बिना बाती बिना तेल हो, बिना बाती बिना तेल, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम, दीप जल्छ राम कसम।
नशा हो कि मात हो त्यो तिम्रो उपस्थिति, नशा हो कि मात हो त्यो तिम्रो उपस्थिति। अरूको त कुरै छाडौँ, अरूको त कुरै छाडौँ, ईश्वर ढल्छ राम कसम, ईश्वर ढल्छ राम कसम, बिना बाती बिना तेल, हाँ बिना बाती बिना तेल, दीप जल्छ राम कसम, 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 दीप जल्छ राम कसम।
साङ्गीतिक र व्यापारिक विश्रामपछि आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को प्रस्तुति चौथो प्रहरमा फेरि पनि हार्दिक स्वागत गर्दछु। मित्रहरू, मलाई मेरो फेसबुकको इनबक्समा धेरै मित्रहरूले हाइकुको बारेमा सोध्नु भएको छ। हाइकु कसरी लेख्ने, यसका नियमहरू के के छन् भन्ने धेरै मित्रहरूको जिज्ञासा रहेको छ। आज हामी प्रस्तुतिमा हाइकु र हाइकु लेखनका नियमहरूको बारेमा केही कुरा गर्नेछौँ। हाइकु समसामयिक विश्व साहित्यको जल्दो बल्दो कविता हो। सानो कवितामा नाम कमाएको हाइकुको मूल थलो जापान हो। जापानको संस्कृतिमा सानोमा संसार देख्न सकिन्छ। एउटा सानो प्लेटमा घना जङ्गलको भाव दिने र एक बिरुवाको वृक्ष बुढो देखिने मात्र होइन, सानो बोटमा ठुलो फल फलाउने कलामा सिद्धहस्त छन् जापानी। विचारको बिउ सिर्जना गरेर हाइकु कवितामा पिपलको बिउ जस्तै उनीहरू सानोमा विशाल वृक्ष बन्ने शक्ति भर्छन् साहित्यमा। हेर्दा सानो भए पनि यो महाकाव्य हो। सानोभित्र महाकाव्य सिर्जना गर्नु महान कविका लागि पनि एउटा हाँक भएको छ। यही चुनौतीको सामना गर्न आजका युवाले कम्मर कसेका छन्। एटम बम जत्तिकै शक्तिशाली हुन सक्छ हाइकु। पाठक श्रोताको मुख मुखमा कण्ठस्थ हुन सक्छ र अटोमा लेख्न, महावाणीका रूपमा राख्न अनि बोल्दा खेल्दा हाइकु उदाहरणको रूपमा आउन सक्छन्। यसैले हाइकुको लोकप्रियता बढ्दैछ र नेपालमा पनि हाइकु जनप्रिय बन्दैछ। यति महत्त्वपूर्ण कविता कसरी लेख्ने? हाइकु हेर्दा तुरुन्त लेख्न सकिन्छ जस्तो लाग्छ। हाइकुलाई नबुझी खरखर्ती लेख्नेहरू पनि छन्, तर यस्तो हाइकु हाइकु नभई बतासे फुल जस्तै हुन्छन्। हाइकु जस्ता रूप तर खास हाइकु नहुँदा बारीमा चरालाई छकाउने नक्कली मान्छे बुख्याचा बनाए जस्तो हुनेछ। फोस्रा धान जस्ता यस्ता छोटा कवितामा ज्यान हुँदैन र ती सक्कली हाइकु हुन सक्दैनन्। सक्कली हाइकु लेख्नको लागि हाइकुको इतिहास, संरचना, नमुना, हाइकु पढेर त्यसभित्रको सार बुझ्नुपर्छ। यसरी बुझेर लेखिएको हाइकुमा रस, रङ, दर्शन प्रदर्शन हुन्छ। जिउँदोपनाको धुकधुकी पाइन्छ र त्यसलाई मन्त्र जस्तै जप्न, सम्झन र प्रयोग गर्न मात्र होइन, त्यसबाट आत्मीय सुख र मिठो स्वाद लिएर शान्तिको श्वास फेर्न सघाउ पुग्छ। हाइकु रचना जम्मा 3 हरफमा हुन्छ। पहिलो हरफ 5 अक्षरयुक्त पदावली, दोस्रो 7 अक्षरयुक्त र तेस्रो 5 अक्षरको पदावली चकित पार्ने प्रकारले रचना हुन्छ। हाइकु पहिलो हरफ 5 अक्षरको अर्थपूर्ण संरचना, दोस्रोमा 7 अक्षरमा र तेस्रो पनि 5 अक्षरमा नै गर्नुपर्ने हुन्छ। यसरी हाइकु भन्ने बित्तिकै 5 7 5 अक्षरको जम्मा 17 अक्षरभित्र 3 हरफमा लेखिने कविता भन्ने बुझिन्छ। यो छोटो शैलीको कविता हो। मात्रा मिलाएर मात्र हाइकु बन्दैन। मित्रहरू, हाइकुभित्र रुखको भाषा किगो हुनुपर्छ भन्ने जापानी मान्यता छ। जापानी भाषामा क भनेको रुख र गो भनेको भाषा हो। किगोको अर्थ प्रकृतिको बिम्ब दिनुपर्छ भन्ने हो। अर्थात् प्रकृतिको भाषा नबुझी सुन्दर हाइकु सिर्जना हुन सक्दैन। प्रकृतिबाट नै जीवन दर्शन दिन हाइकु अत्यन्त गहिरो सोचाइमा सिर्जना हुन्छ। एउटा राम्रो हाइकुले चिन्तन मनन गर्न मात्र होइन, एउटा उज्यालो दिएर आत्मीय सुख शान्तिको भिन्न दुनियाँमा पुर्याउँछ। यसैले जापानमा बौद्ध भिक्षुले हाइकुलाई ध्यानको एउटा माध्यम रचना बनाएको पाइन्छ। हाइकु कविताभित्र बिम्बको प्रतिबिम्ब हुन्छ। यही बिम्बले नै कविताको प्राण दिएको हुन्छ। पोखरीमा भ्यागुतो हाम फालेको दृश्य खिचेका जापानी हाइकु सुन्दर छ र त विश्वमा परिचित छ। पुरानो कुवा भ्यागुतो हाम फाल्छ जल आवाज। पुरानो कुवा भ्यागुतो हाम फाल्छ जल आवाज। यो हाइकु जापानका प्रसिद्ध कवि माचुओ वासोले लेखेका हुन्। मित्रहरू, हाइकुको बारेमा अझ धेरै कुरा बाँकी नै छन्। यति बेला भने एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ। शक्ति बल्लभले स्वरबद्ध गर्नुभएको यो गजल लिपिबद्ध गर्नुभएको छ ललितन रावलले। प्रस्तुतिमाझ यो सुमधुर गजल यहाँहरू छोड्दै एकछिनलाई म ओझेल पर्छु, फेरि हामी प्रस्तुतिमा जोडिनेछौँ।
तिमीसम्म पुग्न कति खोला तर्नु पर्यो, तिमीसम्म पुग्न कति खोला तर्नु पर्यो। फुल झैँ हाँगाबाट तर आफै झर्नु पर्यो, तिमीसम्म पुग्न कति खोला तर्नु पर्यो। जिन्दगीमा दुई दिन बाँच्नु न हो खाली, जिन्दगीमा दुई दिन बाँच्नु न हो खाली, जिन्दगीमा दुई दिन बाँच्नु न हो खाली। दुई दिनै बाँच्नलाई कति चोटि मर्नु पर्यो, दुई दिनै बाँच्नलाई कति चोटि मर्नु पर्यो। बिहानीको कल्पनामा जिन्दगानी भारी, बिहानीको कल्पनामा जिन्दगानी भारी, बिहानीको कल्पनामा जिन्दगानी भरी। सधैँ सधैँ आँखाभित्र उही साँझ भर्नु पर्यो, सधैँ सधैँ आँखाभित्र उही साँझ भर्नु पर्यो। फुल झैँ हाँगाबाट तर आफै झर्नु पर्यो, तिमीसम्म पुग्न कति खोला तर्नु पर्यो।
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफएम 98.8 को यो तरङ्गमा तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ प्रस्तुति चौथो प्रहर र तपाईँको साथमा छु म हरिराम पौडेल। मित्रहरू, आज हामीले हाइकुको बारेमा चर्चा गर्दैछौँ। मलाई विश्वास छ आजको प्रस्तुति सुनेपछि तपाईँ हाइकु लेख्न सक्षम हुनुहुनेछ। हामी पुनः हाइकुकै प्रसङ्गमा जोडिन्छौँ। मित्रहरू, हाइकु लेख्दा आफ्नै वरिपरिको प्राकृतिक सांस्कृतिक वस्तु, घटना र दृश्यबाट बिम्ब बटुली जीवन जोडेर प्रभावकारी पार्न सकिन्छ। सूर्यको तातोले फक्रने फूलहरू, प्रकृतिको डुब्दो सूर्य, आरु, स्याउदेखि पुल, बगर, टुसा, जुत्ता हर वस्तु बिम्बका रूपमा ल्याई जीवनको गूढ रहस्य उजागर गर्न सकिन्छ। हाइकु सानो कविता भए पनि शक्तिशाली कविता हो। यसलाई चुट्का जस्तो खँदिलो पार्न सकिन्छ। हाइकुको रचना एउटा झिल्को बनाउन सके यसले उज्यालो बत्तीको काम गर्छ। साहित्यमा सानो मन्त्र जस्तो प्रभावपूर्ण कविता हाइकु जापानी सौन्दर्य र शान्ति आकांक्षाको महत्त्वपूर्ण अभिव्यक्ति हो। बामपुड्के वृक्ष बनाउनेदेखि एउटा प्लेटमा पुरा बगैँचा हत्केलामा अटाउने गरी बनाइने बोन्साई र सूक्ष्म भूदृश्य देखाउने बोनकेई तथा पत्थरबाग बोनसेकी जस्ता सूक्ष्म सृजनाले छुट्टै आनन्द प्राप्त हुन्छ। साहित्यमा पनि हाइकु छोटो कवितामा उत्कृष्ट मानिन्छ। हाइकु सात चित्र भए त्यसलाई हाइगा भन्ने गरिन्छ। हाइकु राम्ररी विचार गरी रचना हुन सके भावपूर्ण बन्छ। तपाईलाई बुझ्न अझ सजिलोको लागि केही नमुना हाइकु प्रस्तुतिमा राख्न चाहन्छु। भोक लागेछ मुख खोल्दै नखोली के पो खाने हो। भोक लागेछ मुख खोल्दै नखोली के पो खाने हो। अर्को हाइकु, भवारा बस्यो फुलेको कोपिलामा रस भरियो। भवारा बस्यो फुलेको कोपिलामा रस भरियो। त्यस्तै अर्को हाइकु, तिम्रो मायाले झपक्क फुल फुल्यो आरू फल्छ कि। तिम्रो मायाले झपक्क फुल फुल्यो आरू फल्छ कि। अब फेरि अर्को हाइकु, सम्झेको मात्र आकाश उज्यालो भो भित्र पस त। सम्झेको मात्र आकाश उज्यालो भो भित्र पस त। मित्रहरू, यी थिए तपाईँका लागि केही हाइकुहरू। नेपालमा पनि राम्रा हाइकुहरू सृजना हुँदैछन्। थुप्रै पुस्तक प्रकाशित छन्, तर कतिपय रचना सोझा वाक्यलाई भाँचेर टुक्राएर हाइकु भनिएका पनि छापिएका छन्। धेरै हाइकुमा सम्झन लायक हाइकु थोरै मात्र फेला पर्दछन्। यहाँ स्थापित केही कविका हाइकु फेरि पनि उदाहरणको रूपमा प्रस्तुत गर्दैछु। शङ्कर लामिछानेको एउटा हाइकु, शिरीष फूल भ्रमर चुम्बनमै ओइली झर्छ। शिरीष फूल भ्रमर चुम्बनमै ओइली झर्छ। अर्को हाइकु क्षेत्र प्रताप अधिकारीको, सुतेकी सेती उठेको माछा पुत्रे, सुतेकी सेती उठेको माछा पुछ्रे पोखरेली स्पर्श। सुतेकी सेती उठेको माछा पुछ्रे पोखरेली स्पर्श। क्षेत्र प्रताप अधिकारीको हाइकु थियो यो। अर्को हाइकु कपिलदेव खनाल, प्रभु हे प्रभु के चाहिन्छ बालक जिब्रो हजुर। प्रभु हे प्रभु के चाहिन्छ बालक जिब्रो हजुर। कपिलदेव खनालको हाइकु थियो यो। अर्को हाइकु माधवलाल कर्माचार्य, रुखमा बत्ती मानिसले चाहेमा के पो फल्दैन। रुखमा बत्ती मानिसले चाहेमा के पो फल्दैन। मित्रहरू, केही हाइकुहरू यहाँहरूलाई राखेँ। नेपालमा हाइकु भित्र्याउने श्रेय भने शङ्कर लामिछानेलाई जान्छ। नेपालमा हाइकुको परिचय लगभग आधा शताब्दी नपुगे पनि नयाँ सहस्राब्दीदेखि यो निकै फस्टाएको छ। हाइकुका पुस्तक साना ठुला थुप्रै पाइन्छ, तर राम्रो हाइकु भुसको रासमा चामल खोजे जस्तै भएकोले हेरेर होइन मनन गरेर मात्र सोही हाइकुको स्वाद लिन सकिन्छ भन्नुहुन्छ हाइकुका विशेषज्ञ रामकुमार पाण्डे। हाइकुका बारे आधारभूत कुरा बुझिसकेपछि आफ्नै परिवेशका वस्तु, रूप, रङ, चलन, घटना, अवस्थाको सार बिम्बबाट उतार्न प्रयास गर्नुपर्छ। जस्तै फुलमा भमरा घुमेको देखेपछि हाइकु यसरी प्रस्तुत हुन सक्छ। भमरा चुम्छ पत्रहरूको कम्प फलको आशा। भमरा चुम्छ पत्रहरूको कम्प फलको आशा। यसमा भमराले फुलको पराग सिञ्चन गरेपछि फल लाग्ने प्रकृतिलाई इङ्गित गरेको छ। भमरा फुलमा बस्नु अनि पखेटाले जोडले फुलका पत्र हल्लन्छ र भमराको स्पर्शबाट फुलमा फल लाग्छ।
हामीले आरु बखडामा जहाँसुकै यो अवस्था देख्न सक्छौँ। जीवनको दर्शन यसमा देखिन्छ। यति बुझेपछि आफ्नो प्राकृतिक एवं सांस्कृतिक परिवेश हेर्नुहोस्। सूर्य उदाएपछि खुल्ने सूर्यमुखी फुल, चराले घुरेको, गाएको र थुतुनो जोरेको, आँखा जुधेको अवस्था, ताल तलैयामा हाँसले डुबुल्की मारेको, माछा सक बगाएको देखि हाइकुकै अर्को रूप व्यङ्ग्य लेख्नु पर्यो भने नेताको बारेमा शोषकको नियत, राजनीतिक झगडा, बुद्धिमा बिर्को लागेको राजनीतिक बुद्धिजीवी, खराब प्रवृत्ति, विकृति आदिमा ध्यान जानुपर्छ। व्यङ्ग्यमा यस्तै सरल उदाहरण यस्तो छ। व्यङ्ग्यले भरिएको एउटा हाइकु यहाँहरूमाझ राख्दैछु। रगत चुस्यौ करङ बाँकी भयो भर्याङ चढ। रगत चुस्यौ करङ बाँकी भयो भर्याङ चढ। यो चोटिलो हाइकु थियो, व्यङ्ग्यले भरिएको, नेताहरूले गरेका विकृतिको उजागर यो हाइकुले गरेको छ। यति जानकारीपछि तपाईँ हाइकु लेख्न सक्ने हुनुभयो भन्ने मेरो विश्वास हो। मित्रहरू, लेख्नुहोस्, खुब लेख्नुहोस् र त्यसबाट छानेर हामीलाई पठाउनुहोस्। हामी तपाईँको हाइकु दुनियाँमाझ पुर्याउँछौँ। तपाईँ विशिष्ट हाइकुकार नहुने प्रश्नै आउँदैन। थोरैमा धेरै भन्न सकिने, एकै क्षणमा पढेर लामो समय गम्न सकिने एउटा छुट्टै उज्यालो र सुखको अनुभूति हुने हाइकु लेख्नु अघि धेरै पढ्नुपर्छ। बुझेर लेखेको हाइकु विशिष्ट बन्न सक्छ, मिठो बन्न सक्छ र अमर बन्न सक्छ। आजको प्रस्तुतिमा हाइकुको बारेमा मैले धेरै जानकारी यहाँलाई दिने प्रयास गरेँ। अवश्य पनि आज प्रस्तुतिमा हाइकुको बारेमा जानकारी पाएर तपाईँले अब आफ्नै कलमबाट हाइकु सृजना गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो आगामी प्रस्तुतिहरूमा पनि हामी हाइकुको बारेमा बोल्नेछौँ। तपाईँलाई अझ खारिन हामी प्रयास गर्नेछौँ। अब भने प्रस्तुतिमा एउटा साङ्गीतिक विश्रामको बेला भइसकेको छ। दीप श्रेष्ठले स्वरबद्ध गर्नुभएको यो सुमधुर सङ्गीत मात्र तपाईँको लागि।
कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकेन। कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकेन। धेरै अर्थ लाग्छ मायाको तर हार नठानिदिनु। धेरै अर्थ लाग्छ मायाको तर हार नठानिदिनु। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकेन। धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु। धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु। जति जे भो भइगयो मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकेन। कति कमजोर रहेछ रहर तिम्रो हाँसो
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को यो तरङ्गमा तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ प्रस्तुति चौथो प्रहर। यी र यस्तै यस्तै मिठा मिठा साहित्यिक बान्कीहरूसँग हामी आगामी शनिबार रातिको 9 बजेदेखि 10 बजेसम्म पुनः रमाउनेछौँ। आगामी प्रस्तुतिहरूमा हामी यहाँहरूबाटै प्राप्त गीत, गजल, मुक्तक, कविता, हाइकु लिएर उपस्थित हुनेछौँ। मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को प्रस्तुति चौथो प्रहरमा आफ्ना सृजनाहरू र प्रतिक्रियाहरू पठाउनको लागि तपाईँलाई ठेगाना दिनेछु र आफ्ना सृजना हामीलाई सम्प्रेषण गर्नुहोला। ठेगाना रहेको छ प्रस्तुति चौथो प्रहर, radio city FM 98.8, post box number 2359 8, Kathmandu. त्यस्तै तपाईँले इमेल मार्फत पनि आफ्ना सृजना र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। मेरो इमेल आइडी रहेको छ hariram_paudel@yahoo.com, hariram_paudel@yahoo.com। तपाईँले इमेल गर्नुभयो भने तपाईँको सृजना प्रतिक्रिया म समक्ष आइपुग्नेछ। त्यस्तै फेसबुकको सर्च बक्समा यही इमेल hariram_paudel@yahoo.com type गरेर सर्च गर्नुभयो भने त्यहाँ मलाई भेट्नुहुनेछ। मेरो फेसबुकको इनबक्समा तपाईँका सामग्रीको म प्रतीक्षा गरिरहनेछु। मित्रहरू, स्वर सम्राट नारायण गोपालको स्वरबद्ध र सङ्गीतबद्ध, ईश्वर बल्लभको लिपिबद्ध यो सुमधुर गीत यहाँहरूमा छोड्दै प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल आजको लागि ओझेल पर्दैछु। अर्को साता यसै बेला हामी फेरि साहित्यिक भलाकुसारी गर्नेछौँ। तपाईँ भने आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को साथ नछोड्नुहोला। नमस्कार, शुभरात्रि।
दुईटा फूल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फूल देउरालीमा। गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना